यस्तो यो घाम चाहिँ मलाई सबैभन्दा बेस्ट लाग्छ यो घाम हो कि। भेटारमा चाहिँ हाम्रो झन्डा चोकमा खतरनाक प्रोग्राम भइरहेछ है।
उच्च सम्मान गर्दै यो सम्मान पत्र लिइदिनु हुनको लागि म सुभाष कुमार श्रेष्ठज्यूलाई पनि यो सम्मान पत्र लिइदिनु हुन म
मिजुको निमन्त्रणालाई स्वीकारेर। र यहाँ चाहिँ लास्ट गेम चाहिँ फाइनल गेम भइरहेछ है, फाइनल म्याच भइरहेछ। अब टिएमटी भर्सेस माने भन्ज्याङ अरे होइन। Everyone, welcome back to my new video होइन। सो आजको भिडियो चाहिँ म टक्कसँग यहाँ छेउमा, पसल छेउमा बसेर बनाउँदैछु होइन। सो आज चाहिँ विशेष गरी यो माघे सङ्क्रान्तिको दिन होइन, के अरे माघ 1 गते। सो यसलाई चाहिँ माघे सङ्क्रान्तिको के अरे के भन्छ यो के के जति खाने दिन हो। र सबैलाई माघे सङ्क्रान्तिको चाहिँ शुभकामना भन्न चाहन्छु होइन। सो म चाहिँ एकछिन तुमलिङटारमा बजारहरू लाग्दैछ। सो हाम्रो नजिक नजिक बजार लाग्दैछ र म चाहिँ तुमलिङटार जाँदैछु। अनि यहाँ भेटारमा पनि लाग्दैछ झन्डा चोक होइन, त्यहाँ नै छ। त्यस पछाडि अझै उतापट्टि कोकोले बजार त्यहाँ पनि लाग्दैछ, त्यहाँ चाहिँ म जाँदिनँ होला। सो अनि त्यस पछाडि पर हाम्रो वेलफेयरमा नि गेम भइरहेछ, त्यो नि गेम चाहिँ म जाँदिनँ। म चाहिँ तल एकछिन इन्भाइट भएकोले गर्दा म चाहिँ जान लागेको छु। सो अहिले चाहिँ भनेको दिउँसोको 3:30-4 बज्नु लागिरहेको छ, त्यही भएर म चाहिँ ढिलो भइसक्यो। ढिलो नगरी अब चाहिँ सुई सुई जानु है त, तल हेरौँ कस्तो छ। ल गाइस, अहिले चाहिँ म ठ्याक्कै भेटार आइपुगेको थिएँ। भेटारमा चाहिँ हाम्रो झन्डा चोकमा खतरनाक प्रोग्राम भइरहेछ है। यहाँ चाहिँ सांस्कृतिक प्रोग्रामहरू चलिरहेछ। अनि बेलुका प्रवेश पनि आउँदै हुन्छ, प्रवेश राई। सो अब हामी चाहिँ यहाँ बस्दैनौँ, एकछिन रोकेर मात्रै भिडियो बनाएको है। भव्य छ मान्छे चाहिँ। ल हेरौँ त,
तीनवटा तेस्रो स्थानका पुरस्कारहरू भएका छन्। उहाँ हुनुहुन्छ आयुष मगर, उहाँको तर्फबाट
डह्रो छ नि त मान्छे। झन्डा चोक गाइस, झन्डै झन्डा।
तेस्रो स्थानको पुरस्कार हामी हार्दिक धन्यवाद।
मेन हाइवेबाट चाहिँ थोरै उता साइड लाग्नुपर्छ है हामी चाहिँ यहाँनिर। अनि त्यसै त्यसै गएपछि अलिक पर गएपछि भेटिन्छ। यो गाइस अलिकति उता जानुपर्छ हामी चाहिँ प्यासै प्यासो होइन। त्यसरी एउटा बर पिपल पर्छ मलाई होइन। पुरानो बाटो हो उता धरान जाने, पर गएपछि चाहिँ बर पिपल भेट्ने हो। पुरानो यस्तो पुरानो बर पिपल भनेको चाहिँ यही हो गाइस, देख्न सक्छौँ नि होइन, यही हो। अब यता चाहिँ सभा ए के अरे उयो छ अरुण छ, यता चाहिँ सभा छ है त। अझै अगाडि जाउँ, अझै परसम्म जानु मिल्छ हामी। टिएमटीको welcome gate है त, सट्ट यहाँ चाहिँ। ल हेरौँ गाइस कति राम्रो छ है। सभा खोला अरुण खोला, सभा खोला अरुण खोला। यस्तो यो घाम चाहिँ मलाई सबैभन्दा बेस्ट लाग्छ यो घाम हो कि, यत्तिको छायामा चाहिँ होइन, दामी लाग्छ क्या मलाई चाहिँ नि है। म एक्लै आइपुगेको छु है आज चाहिँ गाइस, मिजुको निमन्त्रणालाई स्वीकारेर। ल अहिले मिजुलाई पनि भेट्छु म है त पर गएर। ल गाइस फाइनली हामी चाहिँ बल्ल बल्ल आइपुग्यो धुलोमा। र यहाँ चाहिँ लास्ट गेम चाहिँ फाइनल गेम भइरहेछ है, फाइनल म्याच भइरहेछ। अब टिएमटी भर्सेस माने भन्ज्याङ अरे होइन। कस्तो राम्रो बगरमा भइरहेछ भने गेम। मिजुलाई खोज्नुपर्ने हुन्छ। कहाँ हुनुहुन्छ मिजु चाहिँ? तिमी लिन आएको? हँ?
म त यतै बसिरहेको छु नि।
ल भाइ पनि यहाँ साथमा छ, हेलो भनिदेऊ, हाई भन न। मिजुलाई भेट्नु, मिजुलाई मैले देखिसकेँ। मिजुलाई चाहिँ यस्तो मोटो मान्छे भएर है, मान्छे त टन्नै रहेछ नि हो र। हेलो, हामी आउन सकिन्छ
मजाले आउनु न। तपाईँ त हाम्रो त मान्छे खतरा हुन्छ।
हो र? बाहिर राख्ने हो, यहाँ बसेर हेर्नु हो हामी। टिएमटीको टी सर्ट त मैले नल्याएँ। त्यही त, कसको हो त्यहाँ पुरानो पुरानो लुगा
ओ भाइ, केटाहरू अलिक पछाडि आइज न हौ,
है त गाइजहरू।
हेर्नै दिएन त। हेर्नै दिँदैन त केटाहरू त यार। काम छोडेर हेर्नु बसिरहेको कि केटाहरू पनि।
लास्ट ढिलो गरिदिए। आम्मा, कस्तो राम्रो थियो नि। यता साइड साइड खुल्ला छ। राम्रो गेम थियो है। उता नि हान्न सक्छ फेरि यस्तोमा त। ए साइड पास गर्नु साह्रो पऱ्यो।
कस्तो मजा आउनु।
जाऊ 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 मेडिकल टिम।
ओइ केटा कुदेर जानुपर्छ है। डक्टर डक्टर ओइ डक्टर यति फोटो खिच्दैन। ओइ अरू चाहिँ
ल ल ल हेर्नु पनि भएको थियो है। ल गाइजहरू, टिएमटीले गोल हान्न सफल भइसकेछ है त यहाँनिर चाहिँ। यताको क्राउड फेरि कडा छ।
कस्तो मैले गरेर कस्तो मुभ लगाइदियो,
मैले गएर कस्तो मुभ लगाइदिएर गोल हान्यो।
गोल हाने।
हो हो डक्टर। ल डक्टरलाई धन्यवाद दिउँ।
जानु नै लक।
मातेको केटाहरूसँग किन पो न्यु खोजी हिँड्नु? कति नै फौदारी जानेको जस्तो।
खुकुरी भेट्टा भए मैले जानेको थिएँ राणा बानलाई।
लु भो, एकै लातमा ढलेपछि खुकुरीको काम छैन है।
ड्रोन चाहिँ उडाउँ न।
अब चाहिँ टिएमटीले जितिसकेको छ यो म्याच चाहिँ होइन, लगभग सेकेन्ड भएको छ माने भन्ज्याङ। सो गेम हेर्नु होला होइन, तर मेरो ड्रोन हरायो।
र यहाँहरू माझमा हाम्रो नृत्य प्रतियोगितातर्फको नतिजा भन्न गइरहेको छु। मैले अनुरोध गर्न चाहेँ डिना श्रेष्ठको टिमलाई पनि म स्टेजको अग्रभागमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। डिना श्रेष्ठको टिम। र यसै गरी क्रिस्टी तामाङलाई म स्टेजमा निम्त्याउन चाहन्छु। उहाँ आजको हाम्रो नृत्य प्रतियोगितातर्फको कृति तामाङ तृतीय स्थान हासिल गर्न।
सिङ्गल सिङ्गल
यो त को हुनुभयो होला, फर्स्ट को हुनुभयो होला, सेकेन्ड को हुनुभयो होला? तपाईँहरू सबैले हेर्नु भएको छ नि है, यो प्रस्तुति त हेर्नुभयो नि होइन बाहिरबाट पनि?
छैन।
मलाई जहाँसम्म लाग्छ तपाईँहरूले निम्त्याउन चाहन्छु। र साथसाथै आजको हाम्रो यस कार्यक्रमको प्रथम स्थान हासिल गर्न सफल रहनुभएको छ। प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। को हुनुभएको छ होला त?
ल
हामीसँग अझै पनि जम्मा 3वटा सामूहिक नृत्य बाँकी छ नि, तपाईँहरूलाई थाहा छ नि है। सानी सानी नानीहरूको पनि प्रस्तुति रहेको थियो हामीहरूमाझ। यसै गरी हामीहरूमाझ कुमार जातिहरूको मौलिकता झल्किने एकदमै मौलिक नृत्य पनि हामीहरूमाझ रहेको थियो। र साथसाथै द्वितीय स्थान हासिल गर्नुहुने कलाकार मित्रहरूले नगद रु 7,000 प्राप्त गर्नुभएको छ भने प्रथम स्थान हासिल गर्न सफल कलाकार मित्रहरूले नगद रु 10,000 साथमा प्रमाणपत्र प्रदान गर्नुभएको छ। यो प्रमाणपत्र लिइदिनु हुन मैले सम्पूर्ण कलाकार मित्रलाई प्रदान गर्नुहुने तपाईँ श्री सुजय राईज्यूलाई यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उच्च सम्मान गर्दै यो सम्मान पत्र लिइदिनु हुनको लागि म सुभाष कुमार श्रेष्ठज्यूलाई पनि यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु।
गाइस, अब चाहिँ मैले प्रमाणपत्र चाहिँ पाइसकेँ होइन। सो अब भनेको चाहिँ हाम्रो दाइहरूलाई बोलाउनु जानु पऱ्यो। दाइहरूलाई पनि बोलाएर के अरे बोलाइसक्नु तर उहाँ चाहिँ के खाँदै हुनुहुन्छ?
यसै गरी हाम्रो यस खेल अघि बढाउनका निमित्त नगद रु 5,000 555
दाजु आइ गयो रे।
यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ईश्वर दाइलाई बोलाउँदै हुन्थ्यो त।